एउटा झार्ने बित्तिकै लग्ने छ रेडी बाबा अब
दौरा दौरा।
दौरा। यो फेरि सल्किने डर हो। हावा फेरि माछा अघि मासतिर लगाएर अहिले तलतिर लगाएर नि। बल्यो बल्यो।
के अरे?
हानिदेऊ। अँ हातमा लाग्यो। टाउको टाउको खै कहाँ गयो? माथा।
खै। आचे। कुखुरा त यार।
ल त यहाँबाट अब
छोड्दै।
यहाँबाट हो
म कस्तो तातो हो यो।
युट्युबमा हेरेँ कि कतै सानो रहेछ कलेजमा कति सानो यो। हेलो,
कसले
श्यामको कहाँ घरको बाटै बाटो खोलामा पनि खोलाबाट ढलान बाटो छ नि। अँ त्यहाँबाट नि कहाँ आउँछ त नि, त्यहाँ बाटै छैन।
के छोरा हो यो? के छोरा हो यो? चाहिन्छ नि त।
वेस्टेज अब यो यत्तिकै।
ग्रिनरहरू बनाउनु हो क्या? यसो राख्नु सक्छ नि त, प्लानिङ त नीति नियम अनुसार त्यो हो। लोकल भाले हो यो।
श्याम दाइ चिन्दैन त
पोको लगायो होइन।
भ्याइसिया।
श्यामलाई कहाँ हो नि?
को
आउँदैन।
श्याम दाइ आउँदैन,
त्यो कालो चाहिँ बाबा खतरा रहेछ क्या। अरू त्यो देवालीको सबै भागमा पर्छ नि त।
डढेर माइलो यता।
डरायो होला, हामी डढ्दैन।
के होला घरमा के छ?
मसला ससला हालेर ब्ल्याक बुक पारिदिउँ न।
त काम छ त यसलाई अलिक फुटाउनु यार।
अहिले मासु मान्छे गाँदा उठ्नु पर्छ सबैजना एक बेला त्यो बुढा सबै पकाएर खाना हुन्छ
दुइटा चाहिँ उसमा हाल्नु पर्ला जस्तो।
कहाँ
र हाम्रो उता माथि पनि टन्नै आउँछ मान्छे भोको भाँडा बोकेर है।
पानी हाल्न अलिकति, जिरा त किन नहाल्ने? हाल्यो।
पहिला यसलाई धुलो गरिदिउँ न।
ए पानी हाल्न ल,
हाल्नु थोरै
हालिदिउँ।
थोरै।
अघिबाट तताइरहनु पर्छ घाममा।
सागलाई हाल्नु
कसले ल्याउँछ? बास्नै मिठो आइसक्यो, यति मिठो हुन्छ बास्ना है। मिठो मिठो गर्ने हो, यस्तो मिठो खानु।
होला।
हल्का बेसार दिइदिउँ, जिराको धुलो अलिकति दिइदिउँ, यो अलिकति दिइदिउँ। अब स्पेसल नेपाली मसला है यो चाहिँ।
कालै भइसक्यो
ल यति हालेपछि त कडक भयो नि।
भुटन होइन त? ल
प्योर अर्ग्यानिक। ल पात चुडाइ ल्याउनु पऱ्यो क्या अलिअलि,
भने
पात
के को पात?
यो भुटान खानुलाई।
ए अँ, भुटान खानालाई खोइ मालै छैन अनि जाडा
ए माल ए ले पानी नआउने।
यो त हो नि, किन थाप्नु
धन्य टप गर्न त
सट्ट होइन। मसला
कुन मसला? मासु तेल थपाउनु पर्ला,
हजुर।
तेल थपाउनु पर्ला।
खतरै बल गरेर पिउने, खतरै बल गरेर पिउने तपाईँले।
कति क्लास पुग्यो बेटा? 1 हो? 1 कि 2? 3 हो? कति त? एलकेजी? तर कतिवटा गर्लफ्रेन्ड छ?
बोयफ्रेन्ड होला है।
यसले त पुरै मासु त हातमै लिएर खेलेर रहेछ अझै पनि त्यो एउटा।
अब चल्नै परेन नि, के हान्नु? चल न।
चौकी हान्ने हो भने पन्जा हान्न भने चौका हो, अब मैले चौका हान्छु नि त बस्नु।
हान्नु हेर।
चौका पन्जा चाहिँ हान्नु।
हान्छ कोडाउनु थाहा अब चाहिँ हान्यो यसले पन्जा।
हान्नु पऱ्यो आमु।
ल अलिअलि मिलाइसकेको चटनी रेडी भयो।
टमाटर नेपाली चटनी टमाटर भनेको थाहा नहोला मान्छेहरू।
ल यसबाट माथिबाट धन सोध्यो।
मारेन मलाई दुई कटिमा।
पानी छिटायो।
मार्ने मात्र एक मार्छ।
सन्जोग भाइ खोइ लियो।
छैन छैन।
ए हामी दुईजना सानो खुवाएँ हिजो म आपो फोहोर रहेछ यार। ल मत को को धेरै नखाने? म पनि धेरै खानु हुँदैन, भोलि काम जानुपर्छ। तेरो सानो खाएर तँ धेरै खानु। हिजो मैले धेरै बाक्लो पनि त्यत्रो सब मलाई खुवाइदिएँ।
उनीहरू नखाने रे भने हँ?
चिकन हाल्दैन।
गोकुल दाइहरू।
गोकुलले खाँदैन।
ए
युट्युबमा हेर्नु, सर्च गर्नु हाम्रो च्यानल।
कहाँ राख्ने साँचो कति नत्र भए
के चाहियो?
के हो त म यो बाबा कसले यस्तो गर्नु लाग्यो?
हामीले पहिला बच्चा बेलामा खाएको याद आएर कि फेरि अलिकति याद यसो निकालिदिउँ भनेर।
मैले कसले मारे दुःख गरे जस्तो कि कुखुरा चल्ने खान्छ साँचो दिन आएको तातो छ एउटा खाइ क्या हो भनेर हेऱ्यो भुइँतिर सानो मैले दुईवटा अन्डा खाएँ।
बुहारी खाने होइन, अलिकति शीतल।
मेरो पैसा उडेर यहाँ पुगेछु थाहै छैन हेर धराएको नखाने म त।
खान्न खान्न थोरै
अँ म माथि त्यत्रो कुखुरा काटेर खाएर आएको।
टन्नै हो दाजु।
अँ म त टन्नै हो लाग्छ। यो टिपेको एकछिनमा दुध हराउँछ कि
ए
मागु होइन त यो, अनि के हुन्छ र?
मागु हो।
मागु हो।
अनि के हुँदैन है नत्र भए यस्तो गर्ने नि त, यसको पछाडि खेलिदिनु कि अनि हराउँछ एकछिन। कसको बच्चा हो?
त्यो रहेछ। ठिक छ ल, जे छ
कहिले नदेखेको मान्छेहरू आउनुभएको रहेछ। मैले नदेखेको मान्छेहरू पो हुँदो रहेछ।
सबै हाम्रो ग्याङको हो।
त्यो चुइसक्यो झोल चाहिँ
त्यो चिल्लो फाल्यो क्या।
चिउरा खाने भए चिउरा नि छ।
एउटा खाने हो।
ए अनि केही पिठो पुगेन भने हौ
राइस बियर।
सुन न, पिठो पुगेन भने प्लास्टिकमा पनि छ है, त्यो गोलभेडाहरू भएको प्लास्टिकमा पनि छ होइन, त्यसकै जोडा अनि अर्को बट्टामा पनि छ।
ए राइस बियर छ। छ। ल चेस गर ल।
बट्टामा फेरि फापरको छ, फापरको नल्याउनु नि।
ल सन्जो भाइ।
मेरो पनि हो त्यो।
ल भोलि पर्सि हाल दाइ खाँदैन यस्तो।
हो र।
हजुर होइन ठिक छ, अर्ग्यानिक।
चिसो खाने भए माथि चिसो ल्याउनु। अनि त बियर त ऊ हुनु पऱ्यो
एक बाल्टिन बियर छु।
मोटो आउनु बेला
आज भ्याइ नै
आज अलिअलि
शनिबार।
भात खाने ऊ धुवा सबै उ
ल दुवान
बिरम दाइ निस्किँदा
ए अघि नै निस्कियो कुखुरा काट्नेदेखि लिएर सबै।
हत्या गरेको
कुरेको त आउँदै आएन।
कहिले काट्छ
बाउले?
ए बाले त
अघि भने सुने नि त, अचानक ल्याट ल्याट सुने भनेर।
प्रो हो नि त हाम्रो बाबा त।
आमै अब
जस्तो कि टुक्रो ल्याएर राख्नु।
म पार्कमा छु भन्दै थिएँ, पार्कमा।
पार्कमा
पार्कमा जान्छ।
सुन्न लागेपछि थाहा भइहाल्छ कहाँ हुन्छ।
म त हान्छु।
त्यसलाई
फोन गर इमर्जेन्सीमा,
हजुर
खाएर दुईजना खान्छ, दुईजना त खाँदैन।
अहिले चाहिँ उठाउनु
दुई हानिदिनु पऱ्यो आज।
मुटु बलियो।
काली हो।
मलाई थाहा भनेको थियो दुईपल्ट है के बेर हो तारा बेर दुईवटा एउटा
हो
स्यामले जाँदै त्यो पछि खाँदै
कसले हो?
दुइटै पोड हो, त्यही भएर दिइदिएँ मैले।
मलाई लास्टै घिन लाग्छ है।
दाइ, दाइ, यसलाई पानी हालिदिनु पऱ्यो।
पोड मलाई आउँछ नि त्यहाँ।
ल उता।
यहाँ छ
ल
गुलियो भएछ।
हिजो जस्तो छैन है।
भयो नि यार।
तेरो बाबु लुगा पुग्छ।
हिजो जस्तो त ठिक छ त।
तेरो बाबु लुगा भयो।
हिजोकै रक्सी हिजोको त हो।
के
परेन जाँड खाएर के छ। आज पुरै नेपाली स्टाइल खान लाग्यो।
अर्ग्यानिक सबै।
अर्ग्यानिक।
अलि ढेँडो पनि तालपरि उसो पातमै खाइदिनु भनेको।
थालमा राखेर।
बानी छ है मेरो। हिजो पनि खाएँ, आज पनि खाएँ।
जाऊ जाऊ भयो।
छ्या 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 छ्या।
जुङ्गा ठिक छ, देखाउने जुङ्गामा लाग्यो भ्याबर खाने यसले खाइरहेछ। यस्तो खास जुङ्गा केटामा यस्तो बिग सिक दियो भने जुङ्गा छेक्छ भन्छ है।
के गर्नु उपाय
जाँडमा क्या भेटेर दिनेहरूको
मान्छेले है बिगार।
पहिला पहिला त्यो हो नि त। कुरो चाहिँ अहिले हामीले बिच पनि खाइन्छ, केही पनि पाल्दैन।
पोट हान्न पोट।
यो चोखो दाइ, मैले उगाएको।
ए के भएको आज यो असल पाउन त्यो बढेको बढेको।
मलाई लागिहाल्छ।
आज शनिबार धन्यले कोही आएको रहेछ, भित्तामा कति मान्छे आउँछ बेलुका भएपछि।
अहिले मलाई हानिहाल्छ अब।
बेलुका तपाईँहरू गएर त आइरहेको यहाँ दुई तिनवटा बाइक।
फिर्की हानिहाल्छ अनि काइदा भएन।
ढेँडो बनाउनु दुईजना तिनजना चाहिँ बेसी।
युट्युबमा जान्छ अब यो।
जान्छ।
के छ त?
सन्दोक लामा हेर्नु ठ्याक्कै हाल्छ नि। छ कतिवटा भिडियो छ, हामी हाइकिङ गरेर छ।
सन्तोक लामा।
बनाउनु गाह्रो हुने रहेछ कि बाइल भयो ठिक हो। तिखार हुनुपर्छ कि अलिकति।
यत्तिकै राम्रो हुन्छ कि नरम हुन्छ कि?
मस्का मस्का गर्ने मामरी को खान्छ?
होइन।
ढेँडो पनि पातमा हालेर दिउँ के है। काट्दै म त चौसो गर्न आउँदैन मस्काउनु।
तिनजनाले भने धेरै चलाउनु हुँदैन भन्छ त्यो।
के यो हो र?
ए उहिले कुरो चार पाँचजना बोलाउनु फेरि त्यहाँ छ।
बलै नपुग्ने यार।
पानी हाल्ने त्यहाँ भए चाहिँ ठिक हुन्थ्यो।
यस्तो डल्लो ए पिठो पिठो भन्दैछ है।
दाबिल भए दामी हुन्थ्यो कि।
अँ दाबिल थियो कहाँ पुग्यो कहाँ पुग्यो, खोज्ने बेलामा सामानै भेट्दैन।
ठिक छ, अब प्लानिङ भएन नि त, जे पनि हतारमा गएर खाइदिने हो कि। तर त्यही ठिक हो है, प्लानिङ गरेर त्यो बङ्गुर मासु भन्दा भन्दा
भङ्गो त पुछिडिहाल्यो
आउँछ, त्यो पनि आउँछ। एकछिन स्लो मोसनमा पकाउँछ कि।
त्यही हो।
यो आफ्नै घरको कि अर्ग्यानिक हो, त्यही भएर बोलाएको।
यहाँ पातमा हाने, पातमा।
करिके सम्झिन।
आइज बाबा आइज, यसले धेरै खाँदैन
यहाँ त फेरि ल भाइको फोटो खिच्ने भने खोइ त मालेर तिमीले
कसले?
उसले।
ए यहाँ लिन, लिनु बोलाउँ पुऱ्याउनु सक्दैन।
ले भात भन्छ नि।
आऊ हात धु, अलिअलि खाउँ।
ल
बढी हुन्छ यो,
यो
ल ल ल बाउ छोरा के भयो?
बढी हुन्छ त्यो निकाल।
उडा
जाँडै 3-4 ग्लास खाइसक्यो अनि कहाँ हाल्छ?
बढी हुन्छ।
कहाँ हुन्छ
यहाँ यता फकेर बस्छ।
यो?
कालै सानो
न
ल राजकुमार ल
ए म त्यत्रो खान्न यार, म त्यत्रो ढिँडो खान्न,
बाबा तैँले गर्दा लोडै बाबा
ल भातमा यो मिल्दैन
त्यत्रो ढिँडो खान्न म यति पुग्छ, यति पुग्छ। म खान्न क्या, म खान्न
यहाँ बुवाले अहिले फोटो खिच्ने भने त नानी।
नखाऊ, कोदोकोले के फरक पर्दैन कि
चबाउनु पर्ने होइन के?
होइन।
होइन, जति सक्छ त्यति खानु
चबाउनु पर्ने होइन
कोदोको ढेँडो र यो लोकल कुखुरा मासु गरम गरेर मर्नुहुन्छ अहिले।
के थाहा न, तपाईँले पनि छोरी ट्राई हान्ने हुन्छ कि पाडी खानु बस्ने
त्यही भएर अनि यो चिसो पहिला खानुपर्छ नि हाम्रो जस्तो।
पहिला अहिले मैले पानी खाइसकेँ।
बाबा
के न। राजकुमार पनि जोसमा आएर छोरी ट्राई हान्छ कि न, फेरि भोज खानु पाउँछ हाम्रो।
त्यो खै मेरो
ए जुन खाएन हुन्छ
तपाईँ खोइ के छ तपाईँले कहाँ उयो
त उता पो पढाइछ छुट्याएर आयो त।
ए यो खाइनुहुन्छ,
ए हुन्छ त्यो छ एकछिन।
खाँदैन त्यत्रो, जाँडै 3-4 ग्लास खाएपछि अनि पेटै हिँडा भयो।
माइला
अझै खानुपर्छ जाँड चाहिँ।
पानी हाल्दा
अनि हातमा
जाँड चाहिँ जान्छ होइन। ल है ल हाँस्य गर्नु।
खोइ अनि युट्युबमा हाल्ने भने त खै
हो भिडियो बनाएको छ त
यहाँ
झ्यापा वरिपरि बसेर गर न।
त्यो सबै। ल सबै भिडियो खिच्यो भाइ।
ए सबै आएर छ त ल, अलि हाल ओ माइला
त्यसमा आउँछ क्या
उसले फेरि खनिले यस्तो
यो खायो भने त बलियो चाहिँ बलियो हुन्छ है मान्छे फेरि।
ल
तेरो छोरा पनि खुवाइदियो
त्यसमा खाने कि अर्को त्यसमा हुन्छ हुन्छ।
होइन, त्यसमा खुवाउँछ त्यो।
बस बाबा हात आउँछ खाँदा
अझ एउटा पुगेन नि भाँडा
यसो गर्नु पऱ्यो,
बाबा
यहाँ हाल्नु पऱ्यो।
एउटा गाडी लिनु पऱ्यो होइन, जहाँ जहाँ पुग्यो यसरी पकाएर खाने,
होइन। अस्ति नै
भाँडाकुँडो बोक्ने
कसलाई
हामी पिकनिकमा पनि जाने प्लान बनाएको थियो नि,
भाँडकुँडो बोक्ने होइन, 7-8 दिन त्यसरी घुम्नु पऱ्यो कि।
कसलाई यो मलाई धन्यवाद।
गाडी त भन्नै पर्ने यहीसँग छ त।
कति हालेको मलाई यत्रो तेरो वर्ष त्यत्रो।
खानु नि उयस मलाई त्यो हाल्नु तपाईँ त्यो खानु।
यस्तो डाँडा डाँडामा के लमजुङतिर कता कता डाँडा डाँडामा के
अनि उ त्यो चाहिँ नहाले।
ए गुन्द्रुक अचार नखाएको झन् मेन स्पेसल मालै खाएको छैनस् भो त।
ए
त्यसलाई अलिकति ऊ बनाउनु पनि अघि
बनाइछु मैले भाइ,
यसले खानु जानेन क्या हो।
हो बनाइछ ठिक छ लिटो।
यसरी च्वाप्प समाउने यार, यसरी च्वाप्प समाउने, यसरी क्वाप्प समाउने, यसरी फत,
खान्छ यसले खान्छ ढिँडो। आफूलाई झन् खानु भने मैले यही खाएर युरिक एसिड लट्टै बढेर
बुझ्यौ? हो औँलाले खाने होइन नि त ढेँडो त।
मस्त हाल्ने नि
जसले हाने त्यसले जाने भनेर।
ल त ल खाइदिउँ है।
खै अचार कहाँ हाल्नु भाइले?
अचार ए जहाँ हाले
मैले झन्डै उयो थाहा भएको छोरालाई गाली गरेर मेरो जाँड खाइदियो भनेर, गिलास त एउटै रहेछ।
मेरो हो त्यो, त्यो गिलास मेरो हो।
अब लेख पुग्छ अचार? पुग्छ।
नहाल्नु हामीलाई
अचार त अड्किन्छ मेरो दाँतमा, तर चाहिँ अड्किँदैन।
त्यो अचार हाल्यो
तँ नखाने गुन्द्रुक?
सियामी भातेलाई फोन गरेर आउँदै आएन, पैसै
बस्नु ठाउँ चाहिँ भएन
अनि
तिर्नु पर्ला जस्तो।
नि।
मलाई नि कहाँ नि बियर लिएर आइज भने मान्छे सातो जाँदैन। खाना हो यहाँ ढेँडो खान लाग्यो भनेको हो सब।
धेरै लिएर आइदियो भने त्यसमा छोडेर खाउँ न।
भिडियोमा आउँदैन क्या हो,
आउँछ आइरहेको होला।
भुइँमै बसेर खाइने हो।
खाने भुइँमा बसेर। ल मास पुगेन भने थाहा है, मास छ त्यहाँ, मास थाहा है, मास छ।
मिठो रहेछ लिटो। बाउ
ढेँडो यस्तो खानुपर्छ तरिका, हामी त खाइरहन्छ खाने। अझ हाम्रो जक्सन यहाँ ऊ माथि हो, त्यहाँसम्म बोला भने सिँढी आउँदा आउँदैन होला, हिँड्नै सक्दैन होला। ऊ माथि हाम्रो जक्सन
छैन अब
मलाई अलिक बिहानै खबर पायो भने चाँडै आउँथ्यो।
ल
ढेँडो खाऊ अलिअलि।
पर्सि त्यही गरौँ त बिरम ल है। शनिबार
फोन गर्नु न फ्री
कहाँ
काम हुन्छ होला
बाटो खुल्यो
अब ऊ आइसक्यो, काम हुन्छ होला नि।
शनिबार कति हो?
शनिबार कति हो?
शनिबार 8 गते। अब आज कति शनिबार?
ल 8 गते खाइदिउँ न त।
मासु हाल्नु राख्नु मासु।
त्यो तपाईँको घरभन्दा माथि त्यो जाने बाटो के अरे?
कहाँ?
चखेलको बाटो।
अँ त्यहाँ डाँडातिर हुन्छ कि बरु?
पकाएर खानलाई हुन्छ।
अँ त्यहाँतिर आनन्द हुन्छ। पानी चाहिँ छ कि छैन बरु है?
पानी लैजाँदा निकै भयो।
यस्तो बसेर खानु यस्तो ठिक हुन्छ। अझ हामी उता खाल्टोमा बस्छ, हामीलाई त्यो बाटो साटो नहुने मात्रै।
मेरो भने
लाग्यो हो।
त्यही नाग लागेको जस्तो।
मासु हाल्नु, मासु छ त्यत्रो मासु। राजु मासु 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 हाल्नु न त्यत्रो
छ त्यत्रो।
मासु खाने मान्छे आउँदै आएन, त्यसले त्यो पत्याउँदै पत्याएन हामी यहाँ छ भने।
अनि सिधै रक्सी ल्यायो भने कहाँ पत्याउँछ?
अब पहिला त्यत्रो चुरोट ल्याऊ भनेको खै पत्याउँदै पत्यायो, त्यो आउँदै आएन त।
यहाँ आऊ न, यहाँ यसो गफ गरौँ। तिमीहरू घर छ भने बियर चारवटा लिएर तिनवटा लिएर भनेपछि कहाँ
ल्याउँछ
भाले खुवाउँछ भने खुवायो।
भाले बोका त सबलाई खुवाउँछ, हामीलाई खुवाउँछ।
मासु खानु सब।
सँगै खाने।
यत्रो मासु मासु खानु, यत्रो मासु कसले खाने हो? खानु साल एउटा कुखुरा त यार।
जङ्गलमा पहिलोचोटि बसेर भेडा खाएको आइसक्यो।
यस्तो यस्तो हामीसँग सम्बन्ध गरेर जङ्गल होइन कहाँ कहाँ पुरोस् पुरोस्।
दुइटै चल्नु त्यसरी।
कहाँ?
आजको चाहिँ हाम्रो
थोरै
कार्यक्रममा चाहिँ मिठो छ लोकल मासु र
ले केटा
खाँदै रहेछ मासुलाई अघि नै त घरमाथि प्लटिङ भनेको पार्का पार्का।
कोदाको ढेँडो। फर्स्टचोटि खाएको जङ्गल, यो जङ्गली भोज मिठो छ, मिठो लाग्यो।
तिमीहरूको मासु त्यो तेरो घरमाथिको प्लटिङ नयाँ प्लटिङमा छैन त यहाँ ढेँडो खाएर छिराएको
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
2 मिनटमा आइज।
दाइको
त्यो तैँले केही ल्याउनु पर्दैन कि जिस्किया हो, बियर सेयर केही ल्याउनु पर्दैन।
हाम्रो त यस्तो भइरहन्छ।
हजुर यहाँ राजकुमार सर, गोकुल, हामी सबै छ यहाँ।
थोरै हाल्नु मासु, थोरै हाल्नु,
अब
के भनेको?
झोल झोल झोलै मासु थोरै हाल्नु।
ल ल ल ल भन्छ, 1 घन्टा
हाल्नु
ढेँडो
भइसक्यो ल ल भनेको।
यहाँ ढेँडो हाल्नु।
कोदोको ढेँडो र लोकल मासु मिठो छ।
मासु नि खाऊँ न यार।
त्यसले त अहिलेसम्म त पत्याएको रहन्छ अनि त्यहीँ हो र भन्छ अनि।
कहाँ पत्याउँछ
हामी खानु है। खाउँ खाउँ।
अहिले जाँडलाई सिधा
म जाँड चाहिँ खाएँ हो कि यो जाँड चाहिँ राम्रो मिठो रहेछ।
यो आफ्नै घर बुहारीले बनाएको ए हिजो जाँड चाख्नु बोलाएको झ्यापहरू गयो।
को
म घरमा गएर भात खाएँ खाएँ खाएँ।
मलाई खाएन। 2 बजी उठिरहेको थियो, 2 बजी उठेर के भात खानु भन्ने खाएको।
2 बजी उठेर
दिउँसै सुत्ने माछालाई
अँ
म त भात खाएर सुतेँ।
अस्ति नै हामी उता त्यो सुगरकटिङ हुँदाखेरि यो दिउँसै सुतिरह्यो भने
झ्याप परेन।
म जहिले सुतेँ त।
यो सुतेपछि रावण भन्दा पनि डेन्जर, के अरे कुम्भकर्ण भन्दा पनि डेन्जर।
राख्न यतिको।
ल ढेँडो खायो, एकछिन एक्सर्साइज गर अनि मात्रै जाँड जालो रहेछ।
नजाने।
अनि यो गाडीहरू त के दिनभरि नै त्यहाँ माथि बसिरह अहिले त गाडी
एकछिन पड्किने नि त अब हामी।
खोइ माथि बसिरहेको जस्तो।
खेल्दैन।
किन?